नमस्कार, तपाईँ यहाँ किन आउनु भएको?
नमस्कार। हजुर, म मल लिनको लागि आएको थिएँ, पाउनु पाएको छैन हजुर।
मल पाउनु भएको छैन अझै? मल कहिलेसम्म पाइएला जस्तो, कति पाइएला जस्तो लागेछ?
अब टोललाई 8 बोरा छुट्याएको छ र 8 बोरादेखि कति हामीलाई दिने हो थाहा छैन,
टोलमा कति घरधुरी हुनुहुन्छ?
त्यो त पनि थाहा भएन मलाई।
दर्शकवृन्द, कृषकले समयमै बाली लगाउन पाइरहेका छैनन्। यहाँका निर्वाचित जनप्रतिनिधि, यहाँका सरोकारवालाहरूको ध्यान किन जाँदैन कृषकको उत्पादनप्रति? कृषक सधैँ खेती लगाउने बेला पनि मरिरहेको दृश्य हामीले देखिरहेछौँ। देख्नुहोस्, कृषकहरू बिहानैदेखि लाइनमा छन्। यो असार 15 बितिसक्दा पनि समयमा मल उपलब्ध नहुँदा आम कृषकहरूले उत्पादनमा वृद्धि गर्न नसकेको र देशको महँगाई हुनुको कारण यही हो। अन्त्यमा के छ, कति बोरा पाइएला जस्तो छ फिक्स तपाईँ भन्नु?
अब पछि त आउँछ भन्छ, अहिले त यो घरलाई 10 किलो बटा, 10 किलो बटा आइरहेको छ।
मल सम्बन्धी कसलाई के माग्न चाहनुहुन्छ? के माग
यो सरकारको नीति हो, सरकारले नै किसानहरूलाई पहिले नै मल उपलब्ध गराउनु पर्ने, सरकारले के हेरिरहेको छ, के हेरिरहेको छ यो? अब यो त सरकारको नीति हो, हाम्रो त होइन। हामीलाई त किसानलाई मल आवश्यक पर्ने बेला ल्याउने हो।
सरकारले कृषकको माग सम्बोधन गर्ला त?
अब हेरौँ, यो त यो स्थिति त हुन सक्दैन, गर्न सक्छ, चाहने भने सरकारले गर्न सक्छ, एक दुई दिनमै कन्ट्रोल गर्न सक्छ।
हजुर, यो मल वितरकको के
म सहकारी कोषाध्यक्ष।
सहकारी कोषाध्यक्ष हुनुहुन्छ, के छ सर यो कृषकले मल पाउनेमा कतिको सम्भावना देख्नु भएको छ?
कृषकले हालसम्मको अवस्था हेर्ने हो भने मलको एकदम नाजुक छ। कृषकहरूको रोपाइ लगभग आधा उधी भइसक्यो है, मल पाएको छैन। हाम्रो 16 नम्बर वडाभरिमा मात्र एउटा सहकारीको छ, तर पनि मल बाँडफाँड गर्दाखेरि अरू सहकारी बराबर हामीलाई हेरेको छ। अब हामीले सामग्रीमा गएर पनि भन्छौँ, साल्टेनीमा गएर पनि भन्छौँ है, र कृषि शाखामा समेत गएर भनेका छौँ र हामीले वडा जनप्रतिनिधिहरूलाई पनि जानकारी गराइराखेका छौँ समय समयमा होइन। तर माग बमोजिम र कृषकहरूको आवश्यकता बमोजिम मल उपलब्ध हुन सकेको छैन। स्थानीय सरकारले हामीहरूलाई सकेसम्म के गर्नु, कृषकहरूको लागि मल सहुलियत र सहज रूपमा उपलब्ध गराउनको लागि केही सिफारिसको व्यवस्था गरी जिल्लाबाट, बाहिर जिल्लाबाट पनि ल्याउने अवस्था सिर्जना गरेको खण्डमा चाहिँ हामीले उपलब्ध गराएर कृषकहरूलाई सहज रूपमा खेतीपाती गर्नको लागि केही सहयोग गर्न सक्नुहुन्थ्यौँ।
दर्शकवृन्द, असार 15 बितिसक्दा पनि मन्त्री, सांसद, वडाका अध्यक्ष, निर्वाचित सदस्यहरू खेतबारीमा गएर एउटा धानको माला लगाएर हिलाट्याम भइरहेको सन्दर्भ हुन्छ। तर घोराही 16को गरिबी उत्थान सहकारी संस्था लिमिटेडका कोषाध्यक्षको एउटा भावनाले पक्कै पनि यहाँको स्थानीय सरकार, नगर सरकार लगायतको ध्यान आकर्षण हुनेछ र यहाँको किसानलाई मल सहज ढङ्गबाट उपलब्ध अझ पहल गर्नुहुनेछ भन्ने अपेक्षा। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब हाम्रो स्थानीय मल व्यवस्थापन समितिका संयोजक उपमेयर हुनुहुन्छ है, उहाँहरूलाई पनि मेरो के आग्रह छ भनेपछि अन्य वडाका सहकारी संस्थाहरूभन्दा यस 16 नम्बर वडाको सहकारीलाई केही हेरिदिएर अलिकति अन्य अब जुन कोटा बाँड्नुहुन्छ अरूले पाउने कोटाभन्दा दोब्बर पारेको खण्डमा अरूले एकपटक लाग्छ भने यसले दुई पटक या तीन पटक चाहिँ उपलब्ध गराएको छ।
सर नमस्कार, यहाँको परिचय
नमस्कार, मेरो नाम इन्द्रबहादुर श्रेष्ठ।
के छ सर? हजुर, यो सहकारीको यसले मल वितरण गरिरहेछ सहकारीले होइन, कृषकहरू लाइन छन्, हेर्नुहोस् त एकदम खचाखच छ। के छ, के भन्न चाहनुहुन्छ? यो असार 15 काटिसक्यो,
अब टाइममा मल नपाएर कृषकहरूलाई हाहाकार छ। अनि यस बेला पनि मल नपाएपछि कसरी खेती गर्न, कसरी उब्जनी होला, के खाएर बाँच्लान्, त्यो सोधिदिनु पर्यो निकायले।
कसरी जुटाउने,
अब कसरी हुन्छ त्यो त हामीले होइन नि, उसैले हो नि जुटाउनु त।
केही भन्ने तपाईँले हुनुहुन्छ,
हामी जनताहरूलाई जो आए पनि, जुन जोगी आए पनि काने चिरियाको भन्ने नहोस्।
के छ अन्त्यमा अरू?
अब के हुने हो, यो हाहाकार छ मलको, के अरे मल नपाएर चाहिँ हामी हाहाकार गरिराखेका छौँ। उहाँ टोलमा गएर चाहिँ हेर्दा सब कराउँछन्, यही नै छ सबभन्दा।
नमस्कार, हजुर, यहाँ किन आउनु भएको?
नमस्कार। मल लिनलाई
आज त असार 15 बितिसक्यो, अझै मल चाहिएछ तपाईँलाई?
के गर्नु त, अब मल समयमा पाइएन, त्यस कारणले चाहिँ अहिले चाहिँ आएको।
अझै मल तपाईँले पाउनु भएको छैन?
पाएको छैन।
यो धान लगाइसक्नुभयो कि नै?
धान लगाइयो, आधा जति लगाइयो, बिना मल लगाइयो।
बिना मलै लगाउनु भयो। अब के भन्नुहुन्छ यहाँको स्थानीय सरकारलाई, यहाँको वडा सरकारलाई, नगर सरकारलाई, जनप्रतिनिधिलाई के भन्न चाहनुहुन्छ?
यो चाहिँ जनप्रतिनिधि अथवा चाहिँ स्थानीय सरकारहरूले चाहिँ प्रत्येक चाहिँ घरधुरीमा चाहिँ कति चाहिँ खेतीपाती छ त्यही अनुसारको त्यही अनुपातमा चाहिँ मल चाहिँ उपलब्ध गराउनु पर्यो भन्ने।
मल उपलब्ध गराउनु भनेपछि तपाईँको कति बिघा जमिन छ?
मेरो 1.5 बिघा।
कति लाँदै हुनुहुन्छ आज, कति पाउँदै हुनुहुन्छ मल?
अहिले त प्रत्येक व्यक्ति चाहिँ 10 किलो मात्रै पाउने रे।
1.5 बिघा जमिनमा 10 किलो मलले पुग्छ त?
पुग्दैन, कहाँ पुग्ने, त्यो त छ त बिउ राख्ने जस्तै पनि हुन्न।
यहाँको केही छ प्रतिक्रिया?
छ प्रतिक्रिया।
नमस्कार, यहाँको परिचय?
नमस्कार, मेरो भरतराम चौधरी बैरबटुवा, म मोटौँ हम बैरबटुवाको। अब यहाँनिर के भयो भनेपछि सर, आजसम्म यो असारको आज 15 गते गइसक्यो। त्यसपछि यो असारको 15 गतेसम्म कृषकलाई एउटा घरमा एक बोरा पनि मल छैन। त्यसको लागि अब मल तत्कालको तुरुन्तै यो स्थानीय सरकार लगायत केन्द्रीय सरकारले सबैले गरिदिनु पर्यो। अब लगन पछिको पोटे के काम भन्या झैँ यो आजसम्म मल एउटा कृषकले एउटा पनि अट्टोपट्टो नभएको कारणले यो जसरी पनि तपाईँ हामी मल जसरी पनि दिनै पर्यो। अब कहाँबाट हुन्छ कसरी हुन्छ, अहिले हेर्नुहोस् ब्ल्याकमा मल वितरण भइरहेछ। अब के कारणले आज एउटा नेपाल सरकारले अनुदान गरेको यस्ता यस्ता कुरोहरू तपाईँहरूले दिएनौ र दिएनौँ भने कहिले दिने? आजसम्म तपाईँ हामी कृषकहरूले मल पाएन भने भोलिका आउँदा दिनको लागि यो स्थानीय सरकारलाई पनि दबाब दिन पर्यो अथवा नगरपालिकालाई हुन्छ कि तपाईँको केन्द्रीय सरकारलाई हुन्छ कि कसलाई यो दबाब दिनै पर्यो सर। आजसम्म हामी यो मलको अरे यो कृषक यो खेतीपातीको बेलामा आजसम्म एउटा बोरा कसैको घरमा मल नगएपछि भोलिका दिनमा हामी अब कृषकहरू एउटा कृषि प्रधान देश हो भन्ने यो कृषि प्रधान देशमा एकजनालाई एक बोरा एक गेरा पनि गएको छैन आज मल। त्यस कारणले आजसम्म
नमस्कार, हजुर, यहाँ किन आउनु भएको?
नमस्कार। मल लिनलाई
आज त असार 15 बितिसक्यो, अझै मल चाहिएछ तपाईँलाई?
के गर्नु त, अब मल समयमा पाइएन, त्यस कारणले चाहिँ अहिले चाहिँ आएको।
अझै मल तपाईँले पाउनु भएको छैन?
पाएको छैन।
यो धान लगाइसक्नुभयो कि नै?
धान लगाइयो, आधा जति लगाइयो, बिना मल लगाइयो।
बिना मलै लगाउनु भयो। अब के भन्नुहुन्छ यहाँको स्थानीय सरकारलाई, यहाँको वडा सरकारलाई, नगर सरकारलाई, जनप्रतिनिधिलाई के भन्न चाहनुहुन्छ?
यो चाहिँ जनप्रतिनिधि अथवा चाहिँ स्थानीय सरकारहरूले चाहिँ प्रत्येक चाहिँ घरधुरीमा चाहिँ कति चाहिँ खेतीपाती छ त्यही अनुसारको त्यही अनुपातमा चाहिँ मल चाहिँ उपलब्ध गराउनु पर्यो भन्ने।
मल उपलब्ध गराउनु भनेपछि तपाईँको कति बिघा जमिन छ?
मेरो 1.5 बिघा।
कति लाँदै हुनुहुन्छ आज, कति पाउँदै हुनुहुन्छ मल?
अहिले त प्रत्येक व्यक्ति चाहिँ 10 किलो मात्रै पाउने रे।
1.5 बिघा जमिनमा 10 किलो मलले पुग्छ त?
पुग्दैन, कहाँ पुग्ने, त्यो त छ त बिउ राख्ने जस्तै पनि हुन्न।
यहाँको केही छ प्रतिक्रिया?
छ प्रतिक्रिया।
नमस्कार, यहाँको परिचय?
नमस्कार, मेरो भरतराम चौधरी बैरबटुवा, म मोटौँ हम बैरबटुवाको। अब यहाँनिर के भयो भनेपछि सर, आजसम्म यो असारको आज 15 गते गइसक्यो। त्यसपछि यो असारको 15 गतेसम्म कृषकलाई एउटा घरमा एक बोरा पनि मल छैन। त्यसको लागि अब मल तत्कालको तुरुन्तै यो स्थानीय सरकार लगायत केन्द्रीय सरकारले सबैले गरिदिनु पर्यो। अब लगन पछिको पोटे के काम भन्या झैँ यो आजसम्म मल एउटा कृषकले एउटा पनि अट्टोपट्टो नभएको कारणले यो जसरी पनि तपाईँ हामी मल जसरी पनि दिनै पर्यो। अब कहाँबाट हुन्छ कसरी हुन्छ, अहिले हेर्नुहोस् ब्ल्याकमा मल वितरण भइरहेछ। अब के कारणले आज एउटा नेपाल सरकारले अनुदान गरेको यस्ता यस्ता कुरोहरू तपाईँहरूले दिएनौ र दिएनौँ भने कहिले दिने? आजसम्म तपाईँ हामी कृषकहरूले मल पाएन भने भोलिका आउँदा दिनको लागि यो स्थानीय सरकारलाई पनि दबाब दिन पर्यो अथवा नगरपालिकालाई हुन्छ कि तपाईँको केन्द्रीय सरकारलाई हुन्छ कि कसलाई यो दबाब दिनै पर्यो सर। आजसम्म हामी यो मलको अरे यो कृषक यो खेतीपातीको बेलामा आजसम्म एउटा बोरा कसैको घरमा मल नगएपछि भोलिका दिनमा हामी अब कृषकहरू एउटा कृषि प्रधान देश हो भन्ने यो कृषि प्रधान देशमा एकजनालाई एक बोरा एक गेरा पनि गएको छैन आज मल। त्यस कारणले आजसम्म।
बुवा नमस्कार।
नमस्कार।
बुवा, यहाँ किन आउनु भएको तपाईँ?
मलको लागि आएको।
मलको लागि आएको। के छ मल कहिलेसम्म पाउने सम्भावना छ, कति पाउने सम्भावना छ?
कति पाइन्छ त अब संस्थालाई थाहा होला होइन। हामी टोलको अध्यक्ष हुनाले बोलाएको हो, मुना टोलको अध्यक्षको नाताले।
तपाईँ मुना टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्छ।
हजुर, अध्यक्ष।
के छ तपाईँको टोलमा कति मल पाउने सम्भावना छ?
सम्भावना अहिले अब लिस्ट लेखेर लिएर आ भन्छ के अरे, ल लिस्ट लेखेर नाउँ लिएर यहाँ दिनुपर्ने भयो, त्यही भएर तपाईँलाई बोलाएको जाऊँ।
कृषकले यसरी कहिलेसम्म मलको लागि सास्ती खेप्नु पर्ला?
त्यो त यिनी जानु, सरकार जानुहोस्, त्यो हामीले टोलको अध्यक्ष जाने होइन, आएमा टोलको जति पाउनु त्यो हिसाबले बाँडिदिने हो होइन। र अब त्यसमा भन्नु अरू के छ र, त्यो सरकारले जति पुरै पठाउँछ भने पुरै, होइन भने कहाँ मलै पुग्दैन।
अब यसको सहजीकरण गर्नको निम्ति के गर्नु पर्ला?
सबले अलिकति चाल्नु पऱ्यो नि सरकारहरूलाई, अलिअलि धकधकाउनु पऱ्यो। मल किन पाइएन, मल हुन किसानलाई, किसानले मल पाएन भने कहाँबाट किसान बाँच्छन् भने होइन। त्यस कारणले अब के भन्नुपर्ने हो त्यो अब सबैलाई जानकारी नै छ। मल जसरी नै सरकारले उपलब्ध गराइदियोस्, मेरो भनाइ यही छ।
तपाईँको अन्त्यमा केही भन्न चाहनुहुन्छ यहाँको स्थानीय सरकारलाई?
स्थानीय सरकारले त्यही हो, स्थानीय सरकार त्यही भने जसरी हुन्छ किसानहरूलाई मल उपलब्ध गराइदियोस्, यही छ मेरो भनाइ।
धन्यवाद। सर नमस्ते।
नमस्ते,
सर, आज तपाईँले मल वितरण गरिराख्नु भएको छ, के कसरी बाँडिराख्नु भएको छ? कुन संस्था या वडा सरकार?
म चाहिँ सहकारी संस्थाको अध्यक्ष हो सर होइन। अब हामीले चाहिँ के गरिरहेको छौँ भन्दाखेरि हाम्रो तपाईँको वाडाको लिस्ट अनुसार हामीले बाँडिरहेको हो। पोहोर हामीले के गरिरहेको थियौँ भने पर्सनली हिसाबले एउटालाई एक घरलाई एक बोरा दुई बोरा हिसाबले बाँडिरहेको थियौँ। अहिले मलको अभाव भएकोले गर्दा हामीलाई के भन्दाखेरि स्थानीय सरकार जुन वाडाले के भन्यो भन्दाखेरि तपाईँहरूले चाहिँ मल ल्याउनुहोस्, तपाईँहरूले झार्न सक्नुहुन्न भने हामी चाहिँ त्यसको समेत गरिदिन्छौँ होइन। जस्तो 10 बोरा तपाईँले त्यहाँ तपाईँको हाम्रो सहकारीमा 50 बोरा परेको छ भने हामी 100 बोरातिर तान्ने हिसाबले हामी कोसिस गर्छौँ हाम्रो गएर मेयर उपमेयरलाई भनेर। तर के भन्दाखेरि तपाईँले चाहिँ बाँडिदिनुहोस् भन्दाखेरि हामीले के भन्छ, हामीले आफ्नो हिसाबले बाँड्छौँ भन्दाखेरि उहाँले के भन्दा होइन टोललाई दिनु पऱ्यो। अब टोलले के भन्दाखेरि घरधुरी लिस्ट ल्याउँछ, घरधुरी लिस्ट ल्याउँदाखेरि टोलमा कति पर्छ त होइन। जस्तो तपाईँको 100जना घरधुरी छ भने त्यही हिसाबले एक घरधुरी बराबर 10 लम्बर 10 किलो त्यो हिसाबले हामी बाँडिरहेको छौँ होइन। अब अहिले
10 किलो मल एउटा किसानले कति जग्गामा बाँड्न सक्छ? कति कट्ठा या धुर या बिघा?
यस्तो हो, अहिले हामीले खास के गरिरह भन्दाखेरि बिउको लागि मात्रै बढी फोकस गरिरह। हेर्नुहोस्, हामीसँग मल प्रशस्त भइदिए भए बिउ होइन, हामी एउटालाई 4-5 बोरा जति हुन्छ त्यो पनि दिन सक्थ्यौँ होला। अब तपाईँ आफै बुझ्न सक्नुहुन्छ, साल्ट ट्रेडिङ हामीले ल्याउने साल्ट ट्रेडिङ र सामग्रीबाट हो, त्यहाँ सामग्री मोलै छैन होइन। हामीले जति दिएछ त्यो अनुसार बाँड्ने हो होइन। अनि हामीले के गर्यौँ भन्दाखेरि कमसेकम अरू केही नभए पनि बिउ राख्ने मोल त होस् भन्ने हिसाबले एकजना बराबर 10 किलोको हिसाबले हिसाब गऱ्यौँ। अनि 10 किलो हिसाबले हिसाब गर्दाखेरि तपाईँको टोलकोमा कतिजना छ लिस्ट त्यही अनुसार क्यालकुलेसन गरेर अनि कसैलाई 5 बोरा, कसैलाई 10 बोरा, कसैलाई 20 बोरा त्यो हिसाबले हामी गरेर दिइरहेको छौँ सर।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
नै अन्तमा त यस्तो सर, अब हामीले के गर्यौँ भन्दाखेरि हामी एउटा होइन सहकारी हिसाबले एउटा जुन हामी हाम्रो संस्थाको लागि होइन राम्रो होस् भन्ने हिसाबले हामीले जुन लाग्यौँ नि सर, त्यो हिसाबले हामी लाग्यौँ। तर के भन्दाखेरि अब यो जनप्रतिनिधिहरू यो सरकार सबभन्दा कमजोरी त सरकारै कमजोरी, हेर्नुहोस् मेन कमजोरी सरकारकै हो। पहिला चाहिँ मल दिँदैन, लास्ट आवरमा आएर मलको लागि अब किसानसँग उयो देख्नुभयो यहाँ कस्तो थियो,
हेर्नु, तपाईँको भिडन्त परिरहेको छ किसानसँग होइन?
कुरै छाडिदिनुहोस् होइन। म के भन्दा सहकारीको अध्यक्ष म आफै लागिरहेको छु क्या, किन एक बोरामा तलमाथि नहोस् भनेर है, त्यसको हिसाबले त लागिरहेको छ। त्यसमा चाहिँ तल जस्तो वाडाले हामीलाई जुन लिस्ट दिएको छ त्यही हिसाबले बाँड्छौँ, एक बोरामा तलमाथि हुँदैन। त्यसमा चाहिँ ढुक्क दिन चाहन्छु किसानहरूलाई। र अर्को के भन्दाखेरि अब यो सबै त के भन्छ सरकारले दोष दिनु पऱ्यो, हामीले त के भन्नु छ त्यसमा होइन।
धन्यवाद।
हस् त।
सर नमस्ते, यहाँको परिचय पाउन।
नमस्ते नमस्ते। मेरो चाहिँ दुर्गा प्रसाद शर्मा।
हजुर, यहाँ किन आउनु भएको?
म मल लिन आएको हो। मलको अवस्था हेर्दाखेरि मल पाउने अवस्था देखिएन, साह्रै दयनीय अवस्था। अब झन् अब सञ्चालकले बन्द पनि गरिहाले। मलको अवस्था हेर्दाखेरि कृषकहरूलाई साह्रै मर्का पर्ने अवस्था देखिन्छ। मेन कुरो त अब कृषकहरूले मल नपाएर खेती गर्ने कसरी भन्ने समस्या छ। यो चाहिँ अहिलेको यो भनौँ न सरकारले अथवा अहिलेको चाहिँ हाम्रो यसको सरोकारवालाले चाहिँ एकदमै ध्यान दिनुपर्ने जरुरी देखिन्छ।
यसको यो किसानले समयमा मल नपाउनुको प्रमुख दोषी कसलाई दिनुहुन्छ तपाईँ?
प्रमुख त सरकारलाई नै दिन्छु मेरो तर्फबाट।
सबै कुरा सरकारलाई मात्रै दोष दिए हुन्छ?
सरकारलाई मात्रै दिनुपर्ने जरुरी के देखियो भने जनताले पैसा उठाएर पहिले नै ल है हामीलाई मल चाहियो भनेर सरकारलाई जिम्मा दिइसक्दा पनि जनताहरूको जो माग थियो त्यो माग सरकारले एकपल्ट कमसेकम फलानु वडामा यति मलको खपत हुँदैछ भन्ने कुरा त उसलाई जानकारी छ नि। गत वर्षमा योभन्दा विगत वर्षहरूमा उसले मल वितरण गर्दाखेरि बुझेको कुरा हो। त्यो हेर्दाखेरि अहिले चाहिँ लगभग हेर्दाखेरि 10 किलोको देख्छु मैले। यहाँ सुन्दा के बुझेको छु भने एक व्यक्तिलाई 10 किलो, ल 10 किलोले अब 4 बिघा जग्गावालाले कसरी खेत लाउँछ?
10 किलो मलले 4 बिघा, 1.5 बिघा, 2 बिघा, 3 बिघा जग्गामा त पक्कै पनि यो सम्भव छैन। तर अहिले यो किसानलाई केही मल आउँदैछ भन्ने एउटा वातावरण सिर्जना गर्नलाई हो कि यो मल वितरण भएको अहिले सहकारी मार्फत?
खै त अब यो बुझ्दाखेरि मल चाहिँ आउँछ है भन्ने कुरा यहाँको अब संस्थाको अध्यक्षलाई सोद्धा मल अझै आउँदैछ, हामी ल्याउँदैछौँ भन्ने कुरा त सुन्ने हो, तर वास्तविकता यथार्थ त होइन जस्तो लाग्छ। यो मल आएको पनि लगभग 3 महिना भइसक्यो। 3 महिनासम्म वितरण गर्न नसक्नु पनि यो संस्थाको एउटा कमजोरी हो।
संस्थाको कमजोरी हो। यहाँलाई धन्यवाद।
Thank you.
नमस्ते, यहाँको परिचय पाउन।
नमस्ते, मेरो नाम पद्मा चौधरी, 16 नम्बर वडा सदस्य, महिला सदस्य म परेँ। अब ठिकै छ, अब जे जस्तो भयो नि अब सारा जनता हजुर भनेपछि फेरि पनि लग्नु होला भन्ने हिसाबले चाहिँ दिएको हो।
तपाईँ वडा सदस्य हुनुहुन्छ, निर्वाचित माननीयज्यू हुनुहुन्छ, के छ
अब टोलका अध्यक्षज्यूहरूले के आधारले बाँड्नु भएको त्यो भरि जानकारी हामीलाई भएन।
अन्त्यमा के भन्न चाहनुहुन्छ? कहिलेसम्म मल तपाईँहरूको सक्रियतामा यहाँ घोराही 16मा चाहिँ एकदम प्रशस्त मात्रामा सहज ढङ्गबाट किसानले पाउन सक्छ?
अब सहज ढङ्गले मल कहिलेसम्म भन्दा पनि अब ठ्याक्कै यकिन चाहिँ मलाई भएन। अब फेरि पनि यो महिनाको लास्ट आउने छ भन्ने कुरो जानकारी बुझेको छु। त्यही भए हुनाले अब यो महिनाको लास्टतिर आयो भनेपछि सहज तरिकाले सबैले बाँडीचुरी लगाउँला, खेती किसान गरौँला। अब वर्ष दिनको खेती हो, खानुपर्छ, सबैलाई छ। अब वर्ष दिनमा खेती गरिएन भने पछिको भविष्यमा खेती गर्न मिल्दैन। अनि अब सिजन वर्षभरिको एकपटक मात्रै हो सिजन आउने भनेको खेतीको, यो फेरि फेरि डोराएर वर्षमा चैत वैशाखमा खेती किसानी त अब त्यतिखेर त गरिन्न, पानीकै समस्या हो। अब त्यही भावनाले अब सबैले चाहिँ मिलेर बुझेर लगिदिउँ भन्ने मेरो भनाइ हो। के अरे
कसै पनि जय झगडा नगरिकन मिलेर सबैले बाँड्ने तपाईँको
हजुर हजुर, कसैलाई झैझगडा नगरेर सबैलाई मनाएर सहज तरिकाले विवाद नगर्नुहोस् भन्ने भावनाले त्यही आधारले मात्रै मल बाँड्ने वितरण चाहिँ गर्ने मेरो विचार हो। अब सक्दो कसैले झगडा नगरिदिउन्, सबैलाई मिल्ने तरिकाले बाँड्ने मेरो विचार हो सर।
वडा सरकार एकदम प्रतिबद्ध छ, एकदम अब लाइनमा छ। अब यो सहज रूपमा कृषकलाई चाहिँ मल वितरण गर्नको लागि उपलब्ध बनाउनु तपाईँहरूको सक्रियता एकदम निरन्तरता छ, होइन?
छ एकदम छ।
धन्यवाद।